नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। भारतको मोतिहारीबाट अमलेखगञ्जसम्म बिछ्याइएको अन्तर्देशीय पेट्रोलियम पाइपलाइन परियोजना मंगलबारबाट शुभारम्भ। परियोजनाको नेपाल र भारतका प्रधानमन्त्रीद्वारा संयुक्त रूपमा आफ्नो मुलुकबाट स्विच थिचेर समुद्घाटन। नेपालको 3 दिने औपचारिक भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीद्वारा सत्तारूढ र विपक्षी पार्टीका नेतासँग द्विपक्षीय भेटवार्ता। विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुरको दरबार क्षेत्रको समेत अवलोकन। एनसेलको लाभकर सम्बन्धी मुद्दाको फैसलाप्रति सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूको आपत्ति। मुद्दाको फैसलाको आदेशको छानबिन गर्नुपर्ने माग। नेपाली काङ्ग्रेसको हिमाल पहाड तराई मधेस नेपाली काङ्ग्रेस राष्ट्रिय जागरण अभियानको दोस्रो चरण मंगलबारदेखि मुलुकभर एकसाथ प्रारम्भ। र नेपालद्वारा ताजिकिस्तानलाई पराजित गर्दै नदेजा कप महिला फुटबलको फाइनलमा प्रवेश। अन्डर 19 एसिया कप क्रिकेटको अन्तिम खेलमा नेपालद्वारा युएमाथि 160 रनको फराकिलो जित। अब न्युज अपडेट विस्तारमा। बहुप्रतीक्षित अन्तर्देशीय पेट्रोलियम पाइपलाइन परियोजनाको मंगलबार शुभारम्भ गरिएको छ। भारतको मोतिहारीबाट अमलेखगञ्जसम्म बिछ्याएको सो पाइपलाइन परियोजनाको नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा आफ्नो मुलुकबाट स्विच थिचेर समुद्घाटन गरेका थिए। नेपालको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारबाट र भारतको तर्फबाट प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्ली स्थित हैदराबाद हाउसबाट भिडियो कन्फरेन्स मार्फत एकैसाथ स्विच थिचेर सो परियोजनाको समुद्घाटन गर्नुभयो। उद्घाटनसँगै मोतिहारीबाट अमलेखगञ्जसम्म पाइपलाइन मार्फत पेट्रोलियम पदार्थ भित्रिएको छ। यो पाइपलाइन दक्षिण एसियाकै पहिलो क्रस बोर्डर परियोजना हो। पहिलो चरणमा पाइपलाइनबाट डिजेल ल्याइनेछ, त्यसपछि क्रमशः पेट्रोल र मट्टीतेल ल्याइनेछ। मोतिहारी अमलेखगञ्ज पाइपलाइनको दूरी 69.2 किलोमिटर रहेको छ, जसमा नेपालतर्फ 36.2 र भारततर्फ 33 किलोमिटर रहेको छ। पाइपलाइनबाट दैनिक झन्डै 4000 किलोमिटर पेट्रोलियम पदार्थ ल्याउन सकिने परियोजनाले जनाएको छ। सो परियोजनाबाट पेट्रोलियम पदार्थ भित्रन थालेपछि वार्षिक अर्बौं ढुवानी खर्च जोगिने बताइएको छ। परियोजनाको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र भारतको साझेदारी केही आयोजनामा मात्र सीमित नरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले द्विपक्षीय साझेदारीले रेलवे, वाटरवे, जलविद्युत उत्पादन, एकीकृत भन्सार, जाँच चौकी, पर्यटन, कृषि लगायतका क्षेत्रमा विस्तार भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले दुवै देश उदाउँदो अर्थतन्त्र र सक्षम युवा जनशक्ति साझा विशेषता रहेको बताउनुभयो।
It is heartening to note that the project has been completed so early, within half of its scheduled time frame, enabling both of us to inaugurate for its operationalization today. This pipeline project is the first of its kind between Nepal and India and in South Asia. I believe it will not only save time, reduce cost, lessen road traffic, and reduce air pollution in transporting petroleum products from India to Nepal, but also open avenues in Nepal for expanding similar pipelines across the country. As I talk here about the positive impact of the pipeline on consumer price, I am happy to share with you that Nepal Oil Corporation has already reduced both diesel and petrol prices by 2 rupees per liter effective from today. Moreover, this project will, without any doubt, enhance interconnectedness and interdependence between our two countries. It is one of the best examples of connectivity in terms of trade and transit infrastructure of Nepal and India. I would like to express my sincere thanks to Prime Minister Modi ji and the Government of India for the support and cooperation to bring into operation such an important project. Excellency, Prime Minister Modi ji, distinguished audience, Nepal-India cooperation is not limited to a. This has also created an enabling environment for further strengthening partnership and cooperation between our two countries for mutual benefit. Besides, we have similar vision of development, prosperity and happiness of our people, backed up By solid political commitment and a strong determination to realize them. Modiji's Sabka Saath, Sabka Vikas and Sabka Vishwas and my vision for prosperous Nepal, happy Nepali capture the essence of our commitment, determination and efforts to transform the development landscape of our respective countries. In this context, what I believe is that we need to inject new vigor, dynamism and direction to Nepal-India relationship so that it could continue taking new heights in the days ahead.
त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्राथमिकता अनुसार विकासमा सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। दुई देशको राजनैतिक नेतृत्व नियमित सम्पर्कमा रहेको र नेपालका प्रधानमन्त्री ओलीसँग आफ्नो 4 पटक भेटवार्ता भएको स्मरण गर्दै भारतीय प्रधानमन्त्री मोदीले परस्पर हितका विषयमा समझदारी अझ मजबुत भएको बताउनुभयो।
भारत और नेपाल के बीच सदियों पुराने पारिवारिक और सांस्कृतिक रिश्ते हैं। ये पीपल टू पीपल संबंध हमारे बायलैटरल रिलेशंस का आधार है। पिछले कुछ वर्षों में हमारे बीच हाईएस्ट पॉलिटिकल लेवल पर अभूतपूर्व नजदीकी आई है और नियमित संपर्क रहा है। पिछले 1.5 वर्षों में मेरे मित्र प्रधानमंत्री ओली जी और मैं 4 बार मिल चुके हैं। इन मुलाकातों से आपसी विश्वास पक्का हुआ है और परस्पर हित के आधार पर हमारी साझेदारी मजबूत हुई है। विकास के लिए हमारी साझेदारी को और सक्रिय बनाने और नए-नए क्षेत्रों में सहयोग को और बढ़ाने के लिए हमने नए अवसरों का लाभ भी उठाया है। हमारे संयुक्त प्रयासों का उद्देश्य है कि हमारे लोगों को लाभ मिले, उनका विकास हो और इसलिए परियोजनाओं का समय से पूरा होना हमारी दोनों सरकारों की प्राथमिकता है। पिछले 5 वर्षों में हमने महत्वपूर्ण द्विपक्षीय परियोजनाओं को पूरा किया है और कई अन्य इनिशिएटिव्स के परिणाम जल्दी प्राप्त किए हैं। पिछले साल हमने संयुक्त रूप से पशुपतिनाथ धर्मशाला और आईसीपी वीरगंज का उद्घाटन किया था। मोतीहारी अमलेखगंज पाइपलाइन की ग्राउंड ब्रेकिंग भी पिछले साल हुई थी। यह बहुत संतोष का विषय है कि दक्षिण एशिया की यह पहली cross border petroleum pipeline record समय में पूरी हुई है। जितनी अपेक्षा थी उससे एक प्रकार से आधे समय में ये बनकर तैयार हुई है। इसका श्रेय आपके नेतृत्व को, नेपाल सरकार के सहयोग को और हमारे संयुक्त प्रयासों को जाता है। इस पाइपलाइन से हर साल 2 मिलियन मैट्रिक टन तक के clean petroleum products affordable rates पर नेपाल के सामान्य लोगों को प्राप्त होंगे। और मेरे लिए खुशी है कि आज आपने इस पाइपलाइन के उद्घाटन के साथ ही उससे जो आर्थिक रूप से बचत होने वाली है।
प्रधानमन्त्री ओलीले नेपाल भ्रमणका लागि दिएको निम्तो स्वीकार गर्दै मोदीले छिट्टै आउने वचन पनि दिनुभयो। निगम र भारतीय आयल कर्पोरेसनबीच अन्तर्देशीय पेट्रोलियम पाइपलाइन परियोजना निर्माणका लागि सन् 2004मा सम्झौता भएको थियो। परियोजनाको लागत 2 अर्ब 75 करोड भारतीय रुपियाँ रहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा मगरले महिला हिंसा रोक्नको लागि दोषीलाई मृत्युदण्डसम्मको सजाय दिन सकिने बारे छलफल सुरु गर्न सकिने बताउनु भएको छ।
मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री थापाले तत्काल मृत्युदण्ड नै दिनुपर्ने भन्ने स्थिति नभएको सुनाउँदै भएकै संविधान, कानुन र ऐनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै अघि बढ्नुपर्ने स्पष्ट पार्नुभयो। उहाँले संविधान, कानुन र ऐनको मर्म र भावना अनुसार अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले महिला हिंसाका घटना न्यूनीकरणको लागि सबै तह र तब्काबाट सक्रिय भूमिका निर्वाह गर्नुपर्ने पनि धारणा राख्नुभयो। अहिले पनि महिला हिंसामा संलग्न दोषीलाई प्रचलित कानुन अनुसार कारबाही भइरहेको उहाँको भनाइ छ। उहाँले वर्तमान सरकारले महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको हितमा कार्यक्रम सञ्चालन गरिरहेको दावी गर्नुभयो। मुलुकमा व्यवस्था परिवर्तन भए पनि अहिले पनि पुरातन सोच, चिन्तन र व्यवहार परिवर्तन नभएको भन्दै मन्त्री थापा मगरले चिन्ता व्यक्त गर्नुभयो।
राजनीतिक परिवर्तन भइसके पनि त्यस्ता खालका सोच चिन्तन व्यवहारमा परिवर्तन हुन सकिरहेको स्थिति छैन। संविधान कानुनले व्यवस्था गरे अनुसार एउटा सम्मानित नागरिकको रूपमा संविधानले व्यवस्था गरेका अधिकारहरूलाई दिलाउने र त्यो अनुसारको कानुन बनाउने, त्यो अनुसारको हाम्रा सोच चिन्तन व्यवहारहरूलाई परिवर्तन गर्ने कुराहरू अहिले पनि हुन सकिरहेको स्थिति छैन। त्यस हुनाले यसलाई सबैभन्दा पहिलो कुरो यो सरकारले गर्ने कुरा, सरकारले नीति ऐन बनाउने कुराहरू हुन् र यसलाई रोक्नको लागि विभिन्न अभियानहरू सञ्चालन गर्ने कुराहरू हुन् र त्यसमा नागरिक समाजहरू पनि सबै हामी सबै जनता हरेक व्यक्तिले पनि अब हामी आफू पनि परिवर्तन हुनुपर्छ, हाम्रो यो समाजलाई परिवर्तन गर्नुपर्छ। संविधानले के अरे जुन संविधानको भावना अनुसार एउटा समाजवाद उन्मुख समाज, न्यायमूलक समाज भनेर हामीले चाहिँ संविधानले व्यवस्था गरेको कुरा हामीले भनिराखेको स्थितिमा चाहिँ यो स्थितिलाई हामीले पूर्ण रूपमा चाहिँ पालन गर्नको लागि पनि हामी व्यक्ति व्यक्ति पनि आफू पनि परिवर्तन हुनुपर्ने आवश्यकता छ।
सरकारले महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको हितको लागि धेरै राम्रा कार्यक्रमहरू सञ्चालनमा ल्याएको उहाँको भनाइ छ। त्यस्तै नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीले विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुरको दरबार क्षेत्रको अवलोकन समेत गर्नुभएको छ। अनौपचारिक रूपमा पर्यटक जस्तै भएर आएका यीले भक्तपुरको दरबार क्षेत्रमा रहेका विभिन्न सम्पदाहरूको अवलोकन गर्नुभयो। उहाँले दरबार क्षेत्रमा रहेका 55 झ्याले दरबार, गोल्डेन गेट, तलेजु मन्दिर, लामपार्टी र सिद्धलक्ष्मी मन्दिर लगायतका सम्पदाको अवलोकन गर्नुभयो। दरबार क्षेत्रपछि उहाँले तौमढीमा रहेको पाँचतले मन्दिरको अवलोकन समेत गर्नुभयो। दत्तात्रेय मन्दिर अवलोकनपछि भने विदेश मन्त्री यी फर्किनु भएको थियो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले विदेशी आपराधिक समूहले नेपाली भूमि प्रयोग गरेर अपराध गर्न खोजेको भन्ने अफवाह फैलाएको बताउनु भएको छ। मंगलबार काठमाडौँका विभिन्न स्थानमा बन्ने प्रहरी भवनहरूको शिलान्यास गर्दै उहाँले विदेशी आपराधिक समूहले नेपाली भूमिमा अपराधको केन्द्र बनाउन खोजेको हो भने त्यो सम्भव नभएको स्पष्ट पार्नुभयो। उहाँले आपराधिक मनोवृत्ति लिएर कतिपय विदेशी नेपाल आउने गरे पनि ती नेपाल प्रहरीको नजरबाट लुक्न नसक्ने उल्लेख गर्नुभयो। महानिरीक्षक खनालले साइबर अपराध र मानव बेचबिखनका घटनालाई प्रहरीले प्राथमिकतामा राखेको जानकारी दिनुभयो। विभिन्न निर्माण कम्पनीहरू कालो सूचीमा परेको भन्दै प्रहरी भवन निर्माणका क्रममा हुने अनियमितता भए कानुन अनुसार कारबाही गर्ने उहाँको भनाइ छ।
हामीले राखेका छौँ, त्यस किसिमको संयन्त्रको पनि निर्माण गरिसकेका छौँ। चाहे त्यो एयरपोर्टदेखि होस्, त्यो ट्र्याक गर्ने पनि निर्माण छ। र यदि त्यस्ता अपराधी कुनै छन् भने पनि यहाँ आउनु गलत हो, उनीहरूको बुझाइ गलत हो। अब सुध्रिनु छ, अब कानुनको दायरामा आउनु छ भने त आउँदा हुन्छ। त्यसकारण स्पष्ट हाम्रा नेपाल प्रहरीमा डरिएका कर्मचारीहरू, प्रहरी अधिकृत जवानहरूले त्यो ऊर्जाका साथ, त्यो निष्ठाका साथ, त्यो इमान्दारिताका साथ र हामीप्रति विश्वास जुन गरिएको छ त्यो विश्वासलाई कारगर बनाउनका लागि तपाईँ हामी सबैले लागौँ। मैले यहाँहरूसँग राखेँ, विभिन्न जिल्ला प्रहरी कार्यालयहरू, विभिन्न प्रदेश प्रहरी कार्यालयहरू, विभिन्न कार्यालयहरूमा जसले मुद्दा अथवा अनुसन्धान गर्छन् ती विभिन्न कार्यालयहरूमा प्रहरीको सेवा निशुल्क हो, गलत भ्रममा नपर्नुहोस् नागरिकहरू।
जसले हामीले सेवा पुर्याउनुपर्छ उहाँहरूमा नि स्पष्टता हुनुपर्छ भनेर सबै अफिसहरूमा एलइडी टेलिभिजनहरू राखेर उहाँहरूलाई सुसज्जित गर्ने कामहरू गरिएको छ। सबै जिल्ला प्रहरी कार्यालयहरूमा इन्स्टल भइसक्यो। यही समयमा उहाँहरूले त्यो सुन्न पाउनुहुन्छ। हामी खुसी छौँ, स्थानीय तहका विभिन्न महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका र पालिकाहरूसँग अत्यन्त राम्रो सहकार्यका साथ हामी अगाडि बढेका छौँ।
महानगरीय प्रहरी परिसर टेकुमा बन्न लागेको महानगरीय अपराध महाशाखाको भवन र पुलिस क्लबको भ्रिकुटी मण्डपमा बन्ने भवन अपाङ्ग वातावरण र महिला मैत्री हुनुका साथै भूकम्प प्रतिरोधात्मक रहनेछन्। 2 वर्षमा तयार गरिने भवनहरूको निर्माण लागत 1 अर्ब 96 करोड रहेको नेपाल प्रहरीले जनाएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली सेनाको सुधार अभियानलाई तीव्रता पारिने बताउनु भएको छ। नेपाली सेनाको कमान्ड सम्हालेको एक वर्ष पुगेको अवसरमा मंगलबार जङ्गी अड्डालाई सकल दर्जालाई सम्बोधन गर्दै सेनापति थापाले परम्परागत शैलीबाट सङ्गठन चलाउने पक्षमा आफू नरहेको भन्दै नयाँ ढङ्गबाट नेपाली सेनाको सुधार अभियान अघि बढाउने बताउनुभयो। उहाँले सुधार अभियान सुरु गर्दा एक वर्षको अवधि धान्न चुनौतीपूर्ण होला भन्ने आफ्नो विश्लेषण रहे पनि सङ्गठनमा देखिएको उत्साह र सकारात्मक प्रभावले थप एक पाइला अगाडि बढ्न हौसिएको बताउनुभयो। शान्ति सेनाको कोटाबारे आफूले चाहेको कदम चुनौतीपूर्ण तर सेनामा घट्दो आकर्षणलाई रोक्न एकमात्र विकल्प रहेको उहाँको भनाइ छ। उहाँले सङ्गठनको समस्याका रूपमा भर्ना प्रक्रियामा भन्छुन् घरकाज, अपारदर्शी खर्च, कमसल भौतिक संरचनाका साथै सेनाको चरित्र हरण गर्ने विषयलाई पहिल्याएको पनि बताउनुभयो। प्रधान सेनापति थापाले कार्यकालको अन्तिम वर्ष नेतृत्व हस्तान्तरणमा केन्द्रित रहने भन्दै त्यसअघि नै सङ्गठनको क्यान्सर निको पार्ने आफ्नो लक्ष्य रहेको बताउनुभयो। उहाँले समृद्ध नेपाल सुखी नेपाली आगामी भविष्य हुन सक्ने निकै आधार रहेको भन्दै त्यो आन्तरिक सुरक्षा बिना पूरा हुन नसक्ने स्पष्ट पार्नुभयो। उहाँले बाह्य तत्त्वको षड्यन्त्रबाट सबै सचेत रहनुपर्ने आगामी चुनौती रहेको जिकिर गर्नुभयो।
समृद्ध नेपाल सुखी नेपाली हाम्रो आगामी भविष्य हुने कुरोमा हामी विश्वस्त हुन सक्ने थुप्रै आधारहरू रहेका छन्। तर समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना विश्वसनीय प्रतिरक्षा प्रणाली र आन्तरिक सुरक्षा व्यवस्था बिना म सम्भव देख्दिनँ। हामीले भन्दै आएको strong army strong nation, weak army weak nation को यथार्थ तपाईहरूमाझ उल्लेख गर्नु सान्दर्भिक ठान्दछु। यस अर्थमा बाह्य स्वार्थको प्रभावबाट हरेक तहतबका सतर्क र सुरक्षित रहँदै आफ्ना राष्ट्रिय हित र स्वार्थहरूको सम्वर्धन गर्नु नै आगामी राष्ट्रिय चुनौती हो भन्ने मलाई लाग्दछ। समस्याको प्रकृति बमोजिम आन्तरिक सुरक्षा चुनौतीका विषयहरूलाई सम्बोधन गर्ने गरी नेपाल सरकारले लिएको नीति सफल हुँदै जाने आधारहरू स्थापित हुँदै गएको अनुभूत गर्न सकिन्छ। दीर्घकालीन प्रभाव पार्ने विषयहरूमा हाम्रा रणनीतिक निर्णयहरू संवैधानिक लक्ष्य हासिल गर्नेतर्फ केन्द्रित हुनुपर्ने कुरो हामी सबैले बुझेकै छौँ। राष्ट्रका सम्भावना अर्थात् पोटेन्सियल्सबाट नै समस्याहरू समेत प्रकट हुने भएकोले समयमा नै समस्याहरूको सही पहिचान र त्यसको यथोचित समाधान हाम्रो राष्ट्रिय सुरक्षा नीति कार्यान्वयनको मियो बन्न सक्यो भने आम नागरिकले अपेक्षा गरेभन्दा थप उपलब्धिहरू हासिल गर्न सक्ने प्रशस्तै आधारहरू मैले भेटेको छु। सबल र सक्षम बनाउँदै लैजाने लक्ष्यसहित सङ्गठनभित्र र बाहिरबाट प्राप्त भएका राय सुझाव र अपेक्षाहरू तथा आफ्नो करिब 40 वर्षको सैनिक सेवाको दौरान मैले अनुभूत गरेका सुधारका आवश्यकता र सम्भावनाहरूको विश्लेषण समावेश गरी जारी गरिएको प्रधान सेनापति कमान्ड मार्गनिर्देशन 2075 मार्फत आफ्नो कमान्ड दृष्टिकोण अर्थात् कमान्ड अप्रोच प्रस्तुत गरेको थिएँ। समयक्रममा सङ्गठनको चरित्र विपरीत संस्थागत हुँदै आएको व्यथितिहरूबाट सिर्जित अवस्थाबाट पुनः आज नेपाली सेनामा आफ्नो समग्र भविष्यमाथि विश्वास गर्न सक्ने अवस्था र आधार सिर्जना हुँदै गएको सुखद अनुभूत हुन थालेको छ।
प्रधान सेनापति थापाले राष्ट्रिय सुरक्षा नीति अनुसार नै अघि बढिने जिकिर गर्नुभयो। कार्यक्रममा कार्यभार सम्हालेको एक वर्ष पूरा भएको अवसरमा नेपाली सेनाले प्रधान सेनापति थापाको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो। थापाको काठमाडौँ महानगरपालिका 26मा घर छ भने काठमाडौँ, नवलपरासी र लमजुङमा पनि पैतृक र केही आफूले किनेको जग्गा रहेको उनको सम्पत्ति विवरणमा उल्लेख छ। यस्तै 55 तोला सुन, 590 तोला चाँदी, करिब 10 लाख रुपियाँको हार रहेको थापाले सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। कार्यक्रममा प्रधान सेनापति थापाले सिपाही पत्रिका the Nepal army magazine र आफ्नो सम्बोधनको सङ्ग्रह विमोचन गर्नुभएको थियो। काठमाडौँको हनुमान ढोकाको कालभैरव अगाडि परम्परा अनुसार विधिपूर्वक लिङ्गो ठडाएपछि मंगलबारबाट विधिवत रूपमा इन्द्रजात्रा सुरु भएको छ। करिब 32 हातको लिङ्गोमा इन्द्रध्वजा राखी सांस्कृतिक बाजागाजा, बैंड बाजा र पञ्चे बाजा बजाएर मंगलबार बिहान 9 बजे 17 मिनटको शुभ साइतमा लिङ्गो ठडाइएको थियो। नेपाल भाषामा योसी भनिने उक्त लिङ्गोमा विभिन्न प्रकारका मङ्गल सूचक चिन्हहरू अङ्कित पताकाहरू झुन्ड्याइएको थियो। लिङ्गोको फेदीमा हात्ती चढेको इन्द्रको सानो प्रतिमा राखी पूजा अर्चना गरिएको थियो। लिङ्गो ठडाएपछि सैनिकहरूले बन्दुक पड्काएर बढाइ गरेका थिए। त्यसपछि गुरुजुको पल्टन, पञ्चे बाजा, बैंड बाजा, मानन्दरहरूका क्वाचाखी बाजामा मालाश्री धुन बजाउँदै लिङ्गो परिक्रमा गरेका थिए। समारोह स्थलमा किलाघ टोलका ज्यापु समुदायले परम्परागत देवीनाच प्रस्तुत गरेको थियो। साथै जनप्रतिनिधिका रूपमा राजखड्क ल्याइएको थियो। लिङ्गो ठडाएको हेर्न निकै सङ्ख्यामा विदेशी पर्यटक समेत भेला भएका थिए। राजधानीदेखि पूर्वमा पर्ने नाला भन्ज्याङको सल्लेरी वनबाट तानेर ल्याइएको उक्त लिङ्गोलाई बाजागाजा साथ तानेर त्यहाँ पुर्याइएको थियो। इन्द्रजात्राको अवसरमा लिङ्गो ठडाउने परम्परा राजा सिंह प्रताप शाहले चलाएका थिए। यस वर्षको इन्द्रजात्रा भाद्र 27 गते मनाइँदैछ। नाइस न्युज अपडेटमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकासँग निशस्त्रीकरणको विषयमा फेरि वार्ता सुरु गर्न उत्तर कोरिया इच्छुक रहेको उत्तर कोरियाली उपविदेश मन्त्रीले जनाउनु भएको छ। दुवै पक्षले सहमति जनाएको परिस्थितिमा बृहत छलफलका लागि आफ्नो देश तयार रहेको चोई सोङ हुईले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले पुनः वार्ता गर्ने आशा देखाएका बेला चोईको उक्त विज्ञप्ति आएको हो। चोईले त्यस्तो अभिव्यक्ति दिएको केही घण्टामै उत्तर कोरियाले दुईवटा छोटो दूरीका क्षेप्यास्त्र प्रक्षेपण गरेको खबर आएको छ। केही महिना यता उत्तर कोरियाले श्रृङ्खलाबद्ध रूपमा क्षेप्यास्त्र परीक्षण गरिरहेको छ। गत वर्षको पहिलो भेटमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका नेता किम जङ उनले कोरियाली प्रायद्वीपलाई पूर्णतः निशस्त्रीकरण गर्न सहमति जनाएका थिए। अब खेलकुद समाचार। नेपालले ताजिकिस्तानलाई पराजित गर्दै नदेजा कप महिला फुटबलको फाइनलमा प्रवेश गरेको छ। किर्गिस्तानको सेन्ट्रल रङ्गशालामा भएको खेलमा नेपालले ताजिकिस्तानलाई 1-0 गोलले पराजित गरेको छ। यो जितसँगै नेपाल यो प्रतियोगिताको लिग चरणमा दोस्रो बन्दै फाइनलमा प्रवेश गरेको हो। अब नेपालले उपाधिका लागि उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। नेपालको जितमा सावित्रा भण्डारीले खेलको 86 मिनटमा हेडर गोल गरिन्। पहिलो हाफमा गोल रहित बराबरी खेलेको नेपालले दोस्रो हाफमा गोल गर्न सफल भयो। नेपालले ताजिकिस्तानलाई अधिकांश समय दबावमा राखेको थियो। यसअघि नेपालले आफ्नो पहिलो खेलमा आयोजक किर्गिस्तानलाई 8-2 गोल अन्तरले पराजित गरेको थियो। त्यस्तै आफ्नो दोस्रो खेलमा भने उज्बेकिस्तानसँग 2-0 गोलको हार बेहोरेको थियो। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। भारतको मोतिहारीबाट अमलेजगञ्जसम्म बिछ्याइएको अन्तर्देशीय पेट्रोलियम पाइपलाइन परियोजना मंगलबारबाट शुभारम्भ। परियोजनाको नेपाल र भारतका प्रधानमन्त्रीद्वारा संयुक्त रूपमा आफ्नो मुलुकबाट स्विच थिचेर समुद्घाटन। नेपालको 3 दिने औपचारिक भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीद्वारा सत्तारूढ र विपक्षी पार्टीका नेतासँग द्विपक्षीय भेटवार्ता। विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुरको दरबार क्षेत्रको समेत अवलोकन। एनसेलको लाभकर सम्बन्धी मुद्दाको फैसलाप्रति सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूको आपत्ति। मुद्दाको फैसलाको आदेशको छानबिन गर्नुपर्ने माग। नेपाली काङ्ग्रेसको हिमाल पहाड तराई मधेस नेपाली काङ्ग्रेस राष्ट्रिय जागरण अभियानको दोस्रो चरण मंगलबारदेखि मुलुकभर एकसाथ प्रारम्भ।
र नेपालद्वारा ताजिकिस्तानलाई पराजित गर्दै नदेजा कप महिला फुटबलको फाइनलमा प्रवेश। अन्डर 19 एसिया कप क्रिकेटको अन्तिम खेलमा नेपालद्वारा युएमाथि 160 रनको फराकिलो जित। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।